नमस्कार दर्शकवृन्द, सन्दर्भ न्युज नेपालमा यहाँहरूलाई स्वागत छ। केही दिन अगाडि मात्रै काभ्रे जिल्लामा भएको आफ्नै जेठाजुले बुहारीको पञ्चर प्रहारबाट हत्या गरेको घटना सेलाउन नपाउँदै अहिले फेरि एउटा नयाँ घटना सार्वजनिक भएको छ, जुन रहेको छ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 भोर्लेका 65 वर्षीय सोमबहादुर गुरुङको हत्या भएको छ। यो हत्या कसले किन के कारणले गर्यो भन्ने विषयमा तपाईलाई आजको यो भिडियोमा मैले जानकारी दिनेछु। त्योभन्दा पहिला यदि हाम्रो यस युट्युब च्यानलमा तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यस्तै यस्तै विविध समाचारहरू तपाईहरू समक्ष सबैभन्दा पहिले लिएर आउने गर्दछु। नीलकण्ठ नगरपालिका वडा नम्बर 13 भोर्लेका 65 वर्षीय सोमबहादुर गुरुङको घाँटी रेटेर हत्या गरेको छन्। स्थानीय 26 वर्षीय युवकसँग सामान्य भनाभन भएपछि सोमबार गुरुङको हत्या भएको जानकारी आएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार दुवैजनाले हत्या गर्ने र मृतक दुवैजनाले रक्सी सेवन गरेको र सामान्य विवाद भए पछाडि यो हत्या भएको भन्ने कुरा खुल्नमा आएको छ। प्रहरीको बयानमा ती युवाले भनेका छन्, आफू गइरहेको बेलामा ती वृद्धसँग बाटोमा भेट हुँदा तपाईँ कहाँ गएर आउनुभयो भनेर वृद्ध जुन 65 वर्षीय सोमबहादुर गुरुङ जसको मृत्यु भइसकेको छ उनलाई सोद्धाखेरि म तेरो घरमा तेरो श्रीमतीलाई भेटेर आएको हुँ भनेर उनले नराम्रा कुराहरू गरिसकेपछि ती युवा जुन 26 वर्षीय युवा जसले घटना घटाएका छन् उनले चाहिँ आवेशमा आएर यो घटना घटाएको भनी प्रहरीलाई बयान दिएका छन् र हत्या गरिसके पछाडि उनले मृतकको टाउको र हत्या गर्न प्रयोग भएको हतियार बोकेर जिल्ला प्रहरी कार्यालयमा आफै पुगेको प्रहरीले बताएको छ। हत्याराले प्रहरीको बयानमा आफूले नै हत्या गरेको हो भनी अपराध समेत स्वीकार गरिसकेको प्रहरीले जानकारी गराएको छ। सामान्य विवादमा यस्तो हत्या भएकै हो र भन्ने विषयमा चाहिँ प्रहरीले अगाडि अनुसन्धान अगाडि बढाएको छ भने यो हत्यामा उनी एक्लै थिए वा उनीसँग अन्य कोही व्यक्तिहरू पनि थिए भन्ने विषयमा पनि अनुसन्धानका क्रममा रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। यदि त्यो घटनामा अरू व्यक्ति पनि छन् वा छैनन् भन्ने कुराको प्रारम्भिक अनुसन्धानमा जानकारी नभएको र आगामी दिनमा यसको जानकारी दिने जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। यस विषयमा आगामी दिनमा के छ यो घटनाको घटनाक्रम भन्ने विषयमा चाहिँ तपाईहरूलाई भिडियो लिएर पक्कै पनि उपस्थित हुनेछु। तबसम्मलाई हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।